म्याम नमस्ते, हजुरको परिचय पाउँ एकचोटि।
नमस्कार, म चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 को अहिले काबा अध्यक्ष चन्द्रकुमारी गिरी बस्नेत।
हजुर, आज हामीले चाहिँ जागौँ युवा परिवर्तनको लागि द्वारा चाहिँ हामीले एउटा नाटक देखायौँ।
हजुर,
सो नाटक हेर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो र यो नाटक हेरिसकेपछि गर्नुपर्ने चिज र नाटकमा परिवर्तन गर्न पर्ने चिज र हामीले योबाट सिक्ने चिजहरू के कस्तो लाग्यो हजुरलाई, एकचोटि हजुरले बयान गरिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद। र यस जागौँ युवा परिवर्तनका लागि भन्ने समाजबाट जुन कार्यक्रम गर्नुभयो आजको एकदम मलाई चाहिँ एकदम उत्कृष्ट लाग्यो।
धन्यवाद।
हामीले चाहिँ पहिले नै यो कार्यक्रम गर्न खोजेका थियौँ र अब समयले गर्दाखेरि अलिकति ढिला भएको कारणले गर्दा पनि हाम्रा अध्यक्षज्यूसँग समन्वय गरेर गऱ्यौँ होइन।
हजुर
यसको लागि यो चाहिँ चेतनामूलक कार्यक्रम हो। चेतनामूलक कार्यक्रम कस्तो हुन्छ भने हामीलाई रोगले यस्तो गर्छ, फोहोर वर्गीकरण यसरी गर्नुपर्छ भनेर एकदम सडकमा जे हो यथार्थ एकदम टिपिकल भन्नुपर्दा अर्ग्यानिक स्टाइलले देखाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद।
र होइन, जसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि लिएर आएर त्यो सचेतना कार्यक्रमहरू गर्न लगायौँ। यो युवा जागौँ युवा जुन परिवर्तनका लागि भन्नुभएको छ, यो संस्थाले अझै पनि जाग्नुपर्छ। यो चाहिँ भर्खर खुड्किलो उक्लेको जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
अब सडक नाटक सँगसँगै अब अलिकति म्युजिक पनि थपिदियो भने बच्चा यस्तो हेर्नको लागि चाहिँ अलिक एक्टिभ पनि हुन्छन् अनि जो इन्ट्रेस्ट हुन्छ नि जुन कुरामा त्यसमा चाहिँ बढी चाहिँ भन्नु दर्शकहरूले चाहिँ अलिकति ध्यान दिएर हेरेर त्यसलाई चाहिँ जहाँसम्म लाग्छ नाटक होइन, यो चाहिँ एकदम रियल हो, यसलाई रियालिटीमा चाहिँ परिणत गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको ठम्याइ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। हजुरले चाहिँ एउटा म्युजिकको कुरा लिएर आउनुभयो होइन, त्यसबाहेक चाहिँ अरू के लाग्छ हजुरलाई नाटकलाई अझै राम्रो बनाउनलाई के गर्न सकिएला या के कुरा राख्दा अझै राम्रो बन्ला जस्तो लाग्छ हजुरलाई?
हजुर, अब अहिलेको लागिलाई चाहिँ मैले त्यसैलाई नै प्राथमिकता दिएँ। त्यसमा बिचबिचमा साङ्गीतिक छिरायो भने हाम्रो त अब सङ्गीतमय भनेपछि अलिकति रोमाञ्चै अर्को हुन्छ नि होइन, रमाइलो खालको के गर्ने हुन्छ, त्यो कारणले गर्दा गर्नुभएको छ।
हजुर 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 हजुर
र यस युवा जागौँ युवा परिवर्तनका लागिले चाहिँ हामीले पोहोरको वर्ष पनि हामीले खोला नालामा पनि गऱ्यौँ होइन।
हजुर हजुर
त्यो चाहिँ अझै पनि यसलाई निरन्तरता दिन पुगेको छैन, मैले अघि भने पुगेको छैन।
हजुर हजुर
यसमा चाहिँ अब हाम्रो पनि कमी कमजोरी होला साथ दिन नसकेकोमा होइन।
हजुर हजुर
यसलाई चाहिँ हामीले वर्ष दिनमा नभइकन सकेसम्म महिना नभए पनि त्रैमासिक रूपमा चाहिँ गरियो भनेदेखि यसमा अझै बढी चाहिँ प्रभावकारी हुन्छ भन्ने चाहिँ मैले लागेको छु। र आगामी दिनहरूमा यस संस्थालाई सफलताको पनि शुभकामना दिन्छु। हस्, धन्यवाद।
हजुर म्यामलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरको साथ, सपोर्ट र सल्लाह यसै गरेर पाइराखौँ र हजुरलाई फेरि पनि हजुरको विचारको लागि, हजुरको बयानको लागि धेरै धेरै धन्यवाद।
एकदम युवा त जाग्नै पर्छ नि होइन। अब युवा निदाए कहिले परिवर्तन हुने त? त्यसको लागि युवा जाग्नुपर्छ, जाग्नेछौँ। त्यसमा हामीहरू जे जति सपोर्ट हुन्छ त्यसमा एकदम म प्रतिबद्धता साथ गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।